टिकटक प्रतिबन्ध लगाउनेहरू अहिले जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रँदै हिँडेको प्रधानमन्त्री ओलीको टिप्पणी। काङ्ग्रेस एमालेलाई प्रचण्डको चुनौती, 84को चुनावमा मिलेर जानु, हामी बहुमत ल्याएर देखाइदिन्छौँ। पूर्व राजा ज्ञानेन्द्रले जारी गरेको विज्ञप्तिबारे गगन थापाले भने, राजालाई बोल्ने स्वतन्त्रता छ, मुख बन्द गर्दैनौ, लोकतन्त्रमा बोल्न पाइन्छ भन्दै पूर्व राजाले बोले बापत जेल हाल्न नहुने जनार्दन शर्माको टिप्पणी। राजालाई निर्मल निवासबाट डोर्याउँदै नारायणहिटी पुर्याएरै छाड्ने राजेन्द्र लिङ्गदेनको घोषणा। पोखरामा उर्लियो राजा ल्याउन जनसागर। प्रचण्डकी नातिनीको विवाहमा देउवा सरिक, सम्बन्धमा हार्दिकता। सहकारी ठगी प्रकरणमा रविलाई थुन्ने कि छविलाई छाड्ने भन्ने टुङ्गो एकैपटक लाग्ने। केआईआईटीको घटनाबारे पीडितहरूको सनसनीपूर्ण खुलासा। के छ खुलासा, पुरै जानकारी आजको समाचारमा। सामाजिक सञ्जालमा लेख्ने अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीहरूमाथि कडाई गर्दै सरकार। 12औं संस्करणको नेपाल लिटरेचर फेस्टिभल फागुन 15 गतेदेखि 18 गतेसम्म पोखराको फेवा किनारमा हुने। युक्रेनबारे अमेरिका र रुसको सहमतिमा चीनको समर्थन। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक, 3वटा रङ्गशालामा हुने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पूर्व राजाको भिडियो सन्देशपछि पार्टीहरू समेत विभाजित भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले काङ्ग्रेस र एमाले आत्मआलोचनासहित नवीन समझदारीमा आउन आह्वान गरे। पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रले हालै गरेको आह्वानलाई सबै जनताले साथ दिनुपर्नेमा जोड दिए। उनले भने, राजाको सन्देश आएको छ, जनताले राजाको आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने स्पष्ट गरेका छन्। प्रतिष्ठानद्वारा प्रकाशित व्यवसायी तथा समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले हिजो सँगै रहेर मस्यौदा गरेका केही मान्छेहरूले अहिले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्को कुरा गरेर हल्ला गरेको टिप्पणी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेलाई 2084को चुनावमा मिलेर जान चुनौती दिएका छन्। तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अब माओवादी आफ्नो खुट्टामा एक्लै उभिने दावी समेत गरे। उनले भने, माओवादी काङ्ग्रेस र एमालेको बैशाखी टेकेको कारणले कमजोर भएको हो। अब कसैको बैशाखी टेक्दैन। उपचुनावमा काङ्ग्रेस र एमाले मिलेर चुनाव चिन्ह साटासाट गर्दा पनि नराम्रोसँग हारे। माओवादी जित्यो, धेरै प्रदेशमा माओवादी एक नम्बर भएको छ। काठमाडौँमा पनि एमालेलाई तेस्रो बनायो, उनले भनेका थिए। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेका नेपाल प्रहरीका पूर्व डीआइजी छविलाल जोशी र धरौटीमा रिहा भएका रासोपाका सभापति रवि लामिछानेको मुद्दामा एकैसाथ सुनवाई हुने भएको छ। बिहिबार उच्च अदालत ललितपुरको बुटवल इजलासका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशिला दवाडी घिमिरेको संयुक्त इजलासमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राखेर आदेश गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूति गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने समेत बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले हालै प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको वक्तव्यमाथि पनि टिप्पणी गरेका छन्। थापाले गणतन्त्रमा बोल्ने छुट सबैलाई भएको भन्दै बोलेकै आधारमा पूर्व राजाको मुख थुन्ने काम गर्न नहुने समेत बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सम्बन्धमा हार्दिकता देखिन थालेको छ। प्रचण्डकी नातिनी सृष्टि केसीको विवाह समारोहमा काङ्ग्रेस सभापति देउवा सरिक भएका छन्। हालै काठमाडौँमा सम्पन्न विवाहमा देउवा नवजोडीलाई शुभकामना दिन पुगेका थिए। देउवा र दाहाल दुवैले एकैपटक वरवधुलाई वैवाहिक जीवनको शुभकामना दिएका थिए। प्रचण्डकी जेठी छोरी ज्ञानुकी कान्छी छोरी सृष्टिको विवाह एनआरएन अभियन्ताका छोरासँग भएको छ। यसअघि प्रचण्डकी कान्छी छोरी गङ्गा दाहालकी छोरी स्मिताको विवाह समारोहमा भने देउवा सरिक भएका थिएनन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बोले बापत लोकतन्त्रमा कसलाई पनि जेल हाल्न नहुने बताएका छन्। बिहिबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र बोलेकै आधारमा लोकतन्त्र मान्नेहरूले जेल हाल्न नहुने बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पूर्व माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पूर्व राजालाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिइरहेको अवस्थामा शर्माले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। नेता शर्माले राजा फाल्नेहरू आफै राजा बन्ने गल्ती गर्ने नहुने समेत बताए। भारतको ओडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयमा अध्ययन नेपाली विद्यार्थीहरूले आफूहरूमाथि अमानवीय।
व्यवहार भएको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनीहरूले नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछिको उत्पन्न भएको परिस्थितिका क्रममा आफूहरूमाथि ज्यादती र अमानवीय व्यवहार भएको बताएका थिए। हामीलाई पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुटपिट गर्न थाले। जति छिटो आफ्नो देश गइहाल भने हामीलाई अपराधी जस्तो व्यवहार गरियो। हामीलाई 10 मिनटमा ब्याग प्याक गरेर निस्कन भनियो। आफ्नो देशमा गएर काम गर, खेत खन जस्ता कुरा भनियो, एक पीडित विद्यार्थीले सुनाएका थिए। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनको तालिका सार्वजनिक गरेको छ। त्रिभुवनले आगामी चैत्र 5 गते हुने सोबियु निर्वाचनको तालिका सार्वजनिक गरेको हो। निर्वाचन तालिका अनुसार सङ्घ, सङ्गठन, समूह दर्ता गर्न अन्तिम समय फागुन 19 गते दिएको छ। 21 गते मतदाता सूची प्रकाशन गरिनेछ। त्यस्तै 27 गते उम्मेदवारी दर्ता गर्न सकिने जनाइएको छ। त्यस्तै उम्मेद्वारहरूका लागि चैत 2 गते राति 12 बजे मौन अवधि लागू हुनेछ भने चैत्र 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान हुनेछ। सरकारले अवकाश प्राप्त राष्ट्र सेवक र निजामती कर्मचारीमाथि कडाई गर्ने भएको छ। अवकाश प्राप्त राष्ट्र सेवक र निजामती कर्मचारीले जथाभावी क्रियाकलाप र अभिव्यक्ति दिन थालेपछि सरकारले उनीहरूमाथि कडाई गर्न लागेको हो। यही फागुन 5 गते मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले अवकाश प्राप्त राष्ट्र सेवक र निजामती कर्मचारीमाथि कडाई गर्ने निर्णय गरेको हो। सचिव बैठकले अवकाश प्राप्त राष्ट्रसेवक निजामती कर्मचारीलाई आचार संहिता बनाई बाँध्ने निर्णय गरेको छ। पछिल्लो समय अवकाश प्राप्त सरकारी कर्मचारीले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टा जस्तामा जथाभावी लेख्ने र विभिन्न क्रियाकलापमा संलग्न हुन थालेपछि सरकारले उनीहरूलाई बाँध्नको लागि आचार संहिता तयार पार्न लागेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको स्रोतले दावी गरेको छ। नेपाल लिटरेचर फेस्टिभलको 12औं संस्करण यही फागुन 15 गतेदेखि 18 गतेसम्म पोखरामा आयोजना हुने भएको छ। पोखराको बाराईघाट लेकसाइडमा आयोजना हुने फेस्टिभलमा देश विदेशका साहित्य अनुरागीको जमघट हुने आयोजक बुकवर्म फाउन्डेसनले पोखरामा शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दियो। सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेस्टिभलको उद्घाटन गर्ने कार्यक्रम रहेको बुकवर्मको भनाइ छ। फेस्टिभलको 12औं संस्करणलाई थप विशेष र उत्साहजनक बनाउने लक्ष्यसहित खटिरहेका छौँ, आयोजकले भनेको छ। साहित्यको यस कुम्भ मेलामा यहाँहरूको सहयोग यसैका संस्करणमा जस्तै रहने अपेक्षा आयोजकले लिएको बुकवर्मले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस पटक फेस्टिभलमा देश विदेशका 200 भन्दा बढी साहित्यकार, राजनीतिक लेखक, कलाकार, पत्रकार, सम्पादक एवं विशिष्ट व्यक्तिहरूको उपस्थित रहने आयोजकले जनाएको छ। त्यस्तै 50 भन्दा बढी छलफल सत्र, अन्तर्क्रियात्मक कार्यक्रम, साङ्गीतिक प्रस्तुति र अन्य रचनात्मक कार्यक्रम पनि समावेश रहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्न अमेरिका र रुसले थालेको वार्ताको चीनले समर्थन गरेको छ। युक्रेन र युरोपेली देशका कुनै प्रतिनिधि बेगर नै मंगलबार साउदी अरेबियाको राजधानी रियादमा अमेरिका र रुसले वार्ता सुरु गरेका थिए। अमेरिकाबाट विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ज र मध्यपूर्व दूत स्टिभ विटेक, रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ अनि केही साउदी प्रतिनिधिबीच भएको बैठक अघि करिब 4.5 घण्टा चलेको थियो। दक्षिण अफ्रिकामा जारी 20औं समूहको सम्मेलनमा बिहिबार त्यसबारे प्रतिक्रिया दिँदै चिनिया विदेश मन्त्री वाङ यीले शान्तिका लागि हुने सबै प्रयासको चीनले समर्थन गर्ने बताएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। फागुन 25 गतेबाट चैत्र 16 गतेसम्म चल्ने प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट 3वटा रङ्गशालामा हुने भएको छ। शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानले खेल तालिका सार्वजनिक गर्दै 3वटा मैदानमा खेल हुने जानकारी गराएको छ। प्रधानमन्त्री कपका लागि सिद्धार्थ रङ्गशाला, एक्स्ट्रा बाइक ओभल क्रिकेट मैदान र लमही क्रिकेट मैदान हुनेछन्। प्रतियोगिताको पहिलो दिन फागुन 25 गते 3वटा खेल हुने आयोजकले जनाएको छ।